के गर्दैछ? के भयो केटा हो? सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। अनि तँलाई कस्तो छ? सो है, आज चाहिँ के प्लान थियो भन्दाखेरि बिहानदेखि नै अब पानी परिरहेको थियो नि त, अनि it's already 4:30 भइसक्यो अहिले बेलुकाको। अनि आज चाहिँ के प्लान थियो भन्दाखेरि चाहिँ स्कुटर चलाउने भनिरहेको थियो क्या मम्मीले कति कहिलेदेखि नै। सो आज चाहिँ स्कुटर सिक्नु पऱ्यो भनेर चाहिँ अनि लिएर गएको थिएँ मैले, एज you can C होइन। अनि लाइक 3 घन्टा जति ननस्टप पानी पर्थ्यो क्या, दिउँसो 1 बजीतिर गएको थिएँ म। अनि कुर्यो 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 हुँदै भएन नि त, अहिले बेलुका चाहिँ अनि अलिक स्लिपरी हुन्छ नि त पानी परेपछि, त्यही भएर चाहिँ अनि आज स्कुटरको प्लान चाहिँ क्यान्सल। सो आज चाहिँ यसो होइन आफ्नै कपन एरियातिर राइड जान आँटेँ म चाहिँ। टक्क बाइक पनि स्ट्यान्ड बाई छ। अहिले पनि दुई तिनवटा प्रब्लम दिइरहेको छ, लाइक यो मिरर्सहरू अलिकति कम्पनीको मिरर छैन नि त, त्यही भएर एउटा मिरर चाहिँ अलिकति लुज भइरहेको छ होइन। अनि अरू भनेको चाहिँ विन्टर सिजनमा यही मन पर्दैन क्या मलाई, लाइक यो रातो रातोहरू छ नि रेनी सिजन र विन्टरमा चाहिँ, विन्टरमा पनि यस्तै बस्छ क्या। के हो के हो यो कसैलाई थाहा छैन कमेन्ट गर्नु होला है। पुरै रातो हुन्छ इन्जिनै, मेबी यो उसको वाटरले गर्दा पनि होला। सो त्यही हो, अहिले चाहिँ म अब दुई तिनवटा कम्प्युटरको सामान पनि किन्न जानु छ। अनि गेमिङ पिसी फाइनली बिल्ड भयो मेरो, अस्ति बेलुका भएको थियो होइन। म चाहिँ युट्युबमा अब भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ, अनि दुईवटा प्रब्लम आइरहेको छ क्या अझै पनि। जुन कम्प्युटरदेखि मेरो क्यामेरामा लाग्ने HDMI cable एउटा चाहिँ, अनि एउटा चाहिँ मलाई माइक चाहिरहेको छ है, दुईवटा चिज चाहिँ। अनि कति ठाउँमा खोजेँ क्या मैले, आउट अफ स्टक रहेछ अहिले। सो एउटा ठाउँ त्यहाँ छ, त्यो अहिले नै लिन जाँदैछु है। त्यसपछि आज जाउँ, मम्मीलाई पनि म इन्ट्रोड्युस गराउँछु। अघि मैले भ्लग त बनाएको थिएँ होइन, त्यो भ्लग के नपुग्या के नपुग्या भयो क्या, त्यो भएर अहिले चाहिँ अनि बेलुका फेरि मैले भनौँ न फेरि नयाँ भ्लग स्टार्ट गर्दै होइन। बिहान पनि भ्लग बनाइसकेको थिएँ, अलिकति हुन्छ नि चित्त बुझेन क्या मलाई। सो के भयो तँलाई चाहिँ यो? ल बस। सो जाउँ है, त्यही हो। अहिले मम्मी पनि बोल्नु होला हुन्छ होला एकछिन, अलिकति क्यामेरा साई हुनुहुन्छ मम्मी। सो जाउँ है, अनि एकैचोटि म तपाईँहरूलाई बाइकमा भेट्छु है त। ए अँ, गेमिङ पिसी चाहिँ म भिडियोको लास्टमा देखाउँछु है त, कस्तो बन्यो र मैले के के सामान युज गरेको छु भनेर है। सो डुवेल मोनिटर त बनाएको छु, अलिकति मलाई अझै चित्त बुझेको छैन, किनभने मेरो पहिलाको मोनिटर चाहिँ उहाँ कति 75 हर्जको थियो होइन, 75 हर्जको थियो, अनि अहिलेको चाहिँ 144 हर्जको छ है। अनि दुइटामा अलिअलि डिफ्रेन्स देखेँ क्या मैले पनि, तपाईँहरूलाई म लास्टमा देखाइहाल्छु अहिले। सो जाउँ एकैचोटि बाइकमा भेटौँ है त। सो है, मेरो बाइकमा चाहिँ दुईवटा प्रब्लम आइरहेछ। एउटा चाहिँ यही मिरर क्या एकदमै लुज, जति टाइट गरे पनि लुज हुने, अनि एउटा चाहिँ कलर, यसको कलरै चेन्ज भइरहेछ because of water पनि होला सायद। लाइक यिनीहरू पनि देख्न सक्नुहुन्छ, अलि रातो रातो भएर आइरहेछ क्या यो माथिको लेयरमा चाहिँ पुरै यो बोरिङको पानी क्या। म वास गर्दिनँ नि त, घरमै गर्छु, त्यही कारणले गर्दाखेरि पनि अलि रातो रातो भइरहेछ है। जहिले पनि स्टार्ट गरेर 5 मिनट चाहिँ राख्नु होला बाइक, नत्र फेरि यसरी अफ हुन्छ है, कोल्ड स्टार्ट गर्नै पर्छ क्या। सो जाउँ है, तपाईँहरूलाई पनि देखाइदिउँ आज कपन कस्तो छ के छ भनेर। त्योभन्दा अगाडि चाहिँ म यो कस्तो मिरर एकदमै लुज भइरहेछ है, घर अगाडि ग्यारेज हुनुको फाइदा यही हो क्या। ओ बाबुआ रवि, यो कस्दैन यार, रवि यो कस्दैन, यस्तो भएको भए गर्छ है। एकचोटि गर्दै त होइन, त्यो गर्दैन, त्यसले स्लिप गर्छ। यिनीहरू भन्ने सबसे सेन्सिटिभ कुराहरू हो क्या यो सानो सानो नटहरू, हतपत पाउँदैन, लाइक पायो भने पनि यस्तो रिजोमा मिररहरूसँग मात्रै पाउँछ क्या यो एक्स्ट्रा नट्सहरू। एज you can C यो सानो सानो हुन्छ नि, अनि स्लिप भयो भने चाहिँ नयाँ मिरर किन्नुपर्छ क्या। यो अस्ति भर्खर फेरि आयो मैले, नयाँ छ, यो कसिदिइहाल्न। अस्तिसम्म आउँदाखेरि यसलाई टायर पङ्चर टाल्न आउँदैन थियो र अहिले हेड मेकानिक होइन बाबुवा, आइज त। अँ यो कस्दैन, यो यी हिन्दीमा यी भन्छ होइन, अँ यस्तो भयो क्या, अलि टाइट कस्दै है। तोरा नाम बोल्न, नाम।
हमारा
हाँ तुम्हारा नाम बोल्न।
हमारो बबलू राजा।
बाबु राजा, हाँ बाबु राजा। हाँ हाँ, और थोड़ा कस, और थोड़ा कस। ओ रवि भाइ पहिलेदेखि भयो हेड मेकानिक, हेलो भन्दैन। पहिला टायर पङ्चर टाल्न आउँदैन थियो यसलाई, खै अहिले चाहिँ अलिक बेटर भयो। ल घर तल चिनेको भएर हत्तपत्त पैसा लिँदैन केटाहरूले। ल गएको ल, मोज छ नि। मलाई वासिङको नि पैसा त दिँदैन यहाँ है, त्यही पनि किन होइन मान्छेलाई, मलाई चाहिँ आफूले काम गरेको मनपर्छ क्या। ल गएको है। ओए अब आउँछ नि त मजा। ओए।
त तरिका। सो अहिले चाहिँ म भण्डार गाडीमा जान आँटेँ है। एचडिएमआई केबल एकदमै हुन्छ नि सर्टेज रहेछ एचडिएमआई केबल चाहिँ, त्यो भएन भने चाहिँ फेरि स्ट्रिम हान्दाखेरि फेस देखेन भने अलिक मजा आउँदैन नि त। सो कतिजनालाई अब मनपर्छ कि पर्दैन पब्जी है, कमेन्ट गर्नु होला। त्यही हिसाबले नै अब म लाइक फनी भिडियोजहरू पनि स्ट्रिम गरौँ कि भनेर सोचिरहेको छु। अब हेर्दै जाउँ न होइन, के हुन्छ कस्तो हुन्छ, तपाईँहरूले कस्तो कस्तो मन पराउनुहुन्छ त्यही हिसाबले जानु त हो नि म पनि। सो जाउँ है एकैचोटि। पहिला चाहिँ म केबल किन्छु कम्प्युटरको। हेलो भाइ, गएको ल। सो एकछिनमा भेट्नु है त। हजुर। ए हो हो भने ल ल ल, ब्रोले हात दिएको थियो। ल कता? ए म नि यहाँ त्यहाँ अलिकति सामान किन्नु थियो अनि। हँ? ए ल ब्रदर है, भेट्दै गर्नुपर्छ नि है त। ल भाइहरू के गर्दैछ? के भयो केटा हो? Hello hello hello, thank you मेरो भाइ। कसरी थाहा भयो म यहाँ छ भनेर? ल
मैले थाहा पाएको नि, मैले त यस्तो ऐना थाहा भएको।
ए ल ल, राइड हार्ड है त। हजुर।
कति चाँडो सब्सक्राइबर आउँछ।
अनि तिमीहरू जस्तोले माया गरेपछि अनि बढ्दैन त। ए सो म चाहिँ यहाँ एचडिएमआई केबल र स्पिकर दिनु गएको थिएँ है, अलिकति सर्टेज रहेछ सामान।
तपाईँले रिकेश दाइले चिन्नुहुन्छ राजकुमार दाइ?
हजुर
तपाईँले रिकेश दाइलाई?
रिकेश दाई, अँ चिन्छु नि। स्टन्ट हान्न आउँछ हेरौँ न।
मलाई आउँछ, हान्छ।
अँ म बाइक बिग्रिरहेछ यार, एफआई बिग्रिरहेछ क्या, यसको त्यो तेल फाल्ने नै बिग्रिरहेछ नि त।
राजकुमार दाइ गरिरहनु भयो?
हजुर अँ भ्लग हेलो भन्ने आऊ यहाँ, के भन्नु छ? आऊ आऊ यहाँ आऊ ल। हेर्न केटा लजाएको, के भन्ने?
अनि
ए अनि के ल सुनौँ न होइन।
म पनि जान्छु।
मसँग जाने? ल ए त्यो अस्ति नै। अँ अँ सो ल है त, बिस्तारै चलाउने है साइकल चाहिँ। ल बाई। ल बाई। ल ल ल, गाडी आयो है त, गएको ल पछि अब। ल है त, जाने सँगै रहरै त हो नि होइन। ल हिँड हिँड ल, जाँदैन क्या बाइकमा, तँ सँगै जाने हो? ए ल बाई। ल भाइ है त, बाई। ल यो चाहिँ के भयो यसलाई चाहिँ? ए के भयो? स्ट्रिट डग है यो चाहिँ। हाम्रो सानो होटल पनि छ, अनि मम्मीलाई चाहिँ घरमा बस्न अल्छी लाग्छ क्या, त्यही भएर अनि होटलमा आउनुहुन्छ क्या मम्मी चाहिँ।
हेलो राजकुमार,
के छ ब्रदर? सन्चै? कता?
यता माथितिर कता?
ए ए ए म यहाँ मम्मी एकछिन भेट्नलाई अनि।
मम्मी यहाँ हो पसल?
अँ हजुर हजुर, पसल यहीँ हो क्या, अनि त्यही भएर।
ए
ल है त, भेट्दै गर्नुपर्छ नि, आउँदै गर्नु न।
यस्तै यस्तै भ्लग हिजो जस्तै आज हाले जस्तो हाल्नु।
ए ल ल ब्रदर ल। सक्दैन समात्न? सो बहिनी चाहिँ समात्न ट्राई गर्दैछ है कुकुरलाई। सो राइट now है, अहिले चाहिँ हामी यहाँ ठ्याक्क मम्मीको पसलमा आएको छौँ। अनि मम्मीको पसलमा नि यहाँ दुईवटा कुकुर पालेको छ क्या, एज you can C. एउटा चाहिँ मैले अहिले सो यो है, यो पग चाहिँ मैले छाड्दै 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 हो, यो पग चाहिँ मैले ठ्याक्क मम्मीलाई गिफ्ट गरेँ हो। खै कति कुदा कुदै गरे यार यिनीहरू। ल ल ल ल, त्यो कुदा कुदै गर्छ। अनि जापानिज स्पिच चाहिँ लाइक स्ट्रिट डगै हो त्यो है। सानो बच्चा बेलामा चाहिँ कसले ल्याएर बाहिर कार्टुनमा छोडिदिएको थियो, अनि हामीले पालेको थियो त्यति बेला। सो अनि अघि अर्को कुकुर त्यो पनि स्ट्रिट हो, दुइटा स्ट्रिट डग, एउटा पग चाहिँ मैले आफै किनेको है।
अराउन्ड कतिजनाले कमेन्ट गरिरहनु भएको थियो कि पक कति पऱ्यो भनेर। मलाई 17,000 डिस्काउन्ट गरेर 17,000मा दिएको थियो है। अरूलाई चाहिँ अराउन्ड त्यही 19, 18, कोभिडको बेला थियो नि त, त्यति बेला डगहरू पनि थिएन स्टकमा। बानिस बल्ल बल्ल खै
ए यहाँ
कस्तो कुद्ने यार यो पक त। सो लकडाउन कस्तो गइरहेछ तेरो?
पग होइन जाने, खाँदै सुत्दै त्यही हो।
So she is my sister है, आफ्नै बहिनी हो Sita।
Hello guys, hello guys.
Hello guys भन्न। So हामीले चाहिँ योभन्दा कति 5 महिना
के
त्यो च्यालेन्ज अराउन्ड 5 महिना अगाडि चाहिँ हामीले एउटा च्यालेन्ज गरेको थियौँ, रामेन च्यालेन्ज। त्यति बेला दुईवटा केएफसी र एउटा रामेन सिधाउनु पर्ने अनि 1000 रुपियाँ जित्ने थियो। त्यो भिडियो पनि भाइरल गरेको छ, 3 लाख प्लस भ्युज आएको थियो। Thank you so much for response है, यस्तो पोजिटिभ रेस्पोन्सको लागि।
मैले अलमोस्ट जितिसकेको थिएँ।
फेरि खेल्ने हो, फेरि खेल्ने हो च्यालेन्ज?
नखेल्ने
केही नयाँ च्यालेन्ज केही हानौँ न।
के छ र नयाँ च्यालेन्ज?
अरूभन्दा नि मम्मीलाई चाहिँ एउटा केही हुन्छ नि पिरो न पिरो खुवाउनु मन छ क्या है।
मम्मी त आँसु झार्नुहुन्छ होला।
सो मम्मी पनि भिडियोमा आउने भन्ने हुनुहुन्थ्यो, तर लाइक अलिकति बिजी कामले गर्दाखेरि चाहिँ भित्र हुनुहुन्छ। सो म कतिजनालाई अब यस्तो लागिरह होला कि अब आन्टीलाई पनि ल्याउनु पर्ने अनि ड्याडीलाई पनि भनेर, ड्याडी चाहिँ अलिकति काममा बिजी हुनुहुन्छ नि त। सो अनि अलिकति के
ए आज इन्टरनेसनल फादर्स डे.
हो इन्टरनेसनल फादर्स डे रे।
Happy Father's Day
so happy Father's Day नै भनौँ न सबैजनालाई होइन। सो त्यही हो, एकछिन यहाँ कुकुर सुकुर चराउँ है, अनि हामी खाजा खान जान्छौँ।
international है। तर
मम्मीको अब भोलि स्कुटर सिकाएकोवाला भिडियो चाहिँ भोलि आउँछ है, आज चाहिँ त्यही त हो नि, यत्तिकै गयो दिन। कुकुर चाहिँ सही छ जे होस्, स्ट्रिट डग भए पनि एकदमै हुन्छ नि राम्रो आएछ यसको भुत्ला चाहिँ।
फ्याउरी, फ्याउरीलाई पनि देखा न। फ्याउरी
ओइ आइज, यो छ ज्ञानी चाहिँ, यो नि स्ट्रिट डग हो यो।
यो स्ट्रिट डग होइन, घरमै पालेको रहेछ, तर सानोमा चाहिँ उ त्यो भएछ क्या घरबाट।
छुट्टेको।
अँ यसको रियल नाम चाहिँ जिमी हो, जिमी।
ओ जिमी ल, यो चाहिँ एकदम ज्ञानी छ, जे जे भन्यो त्यही मान्छ।
जिमी
बस सिट,
अर्को पनि
जा त्यसलाई खेत जा, मान्दैन त। सो त्यही हो, एकछिनपछि भेटौँ है त। सो राइट now है, अहिले चाहिँ हामी यहाँ खाजा खान जान आँट्या। कति भएको थियो हामी नबोले है, ड्यु टु सम रिजन।
हो अगाडि
यो र म बोलेको थिएन, कति एक महिना बोलेन,
खै
एक महिना बोलेन। सो आज चाहिँ यसलाई खाजा पनि यसो होइन ससेजहरू खान लगिदिउँला। It's been a long नि त,
बाई फ्याउरी,
लकडाउनमा झ्याउ लागिसक्यो होला, अनि त्यही भएर यो चाहिँ खाजासाजा खाने रे, चिकन विङ्सहरू।
बाई बाई रे, बाई माथि
ए बाई ल बाई फुच्चीहरू है त, ल बाई। सो कतिजनाले सोध्नु हुँदै थियो क्या अस्तिको त्यो खाजाहरू हुन्छ नि स्ट्रिट फुड जस्तै खाजा कहाँ पाउँछ भनेर। सो here it is है, यो चाहिँ ठ्याक्क के भन्छ यसलाई, ज्योतिनगरबाट अलिकति भित्र भनौँ न, यताबाट गयो भने मन्डेकटार पुग्छ। सो बहिनी पनि खाने रे आज है, यसको फर्स्ट टाइम हो यहाँ चाहिँ होइन। यसो अँ यहीँ हो नि,
हो। यहाँ
टक्क यताबाट सिधै गयो भने चाहिँ भङ्गाल पुग्छ, अनि यताबाट गयो भने चाहिँ मन्डीकटार, यता चाहिँ पैँटार है, ए ऊ के अरे है ज्योतिनगर पुग्छ, यताबाट पेट्रोल पम्प पुग्छ।
ज्योतिलो
सो जाउँ है त। एक नम्बरको भुक्कड कस्तो छ टेस्ट है।
मिठो
सो यहाँको फेभरेट भन्ने चाहिँ आलु चप है। ससेजहरूले चाहिँ हामी खाएर सिधाइसक्यो, अनि विङ्सहरू आउनु बाँकी छ। यस हेर मुखभरि पिम्पल आएको छ, त्यही पनि कस्तो चिल्लो गम पारिरहेको छ यसले। सो खाउँ है, let's enjoy. अनि एकदमै सस्तो छ है, तपाईँलाई स्याबाले 25 हो कि 30 रुपिस मात्रै लिन्छ। As you can see it's good.
Feeling त ठिकै हो।
अनि यसलाई चाहिँ 15 रुपिस है। आलु चप चाहिँ ठुल्ठुलो हुन्छ, यो दुईवटा पिस एउटा आलु चप हो क्या। जस अचार मेन टिमुरको है, लाइक घर जस्तै छ क्या यो ठाउँ चाहिँ। सो 10 आउट अफ कति?
10।
10 हो, किनभने प्राइस एकदमै रिजनेबल छ नि त। सो त्यही हो है, एकछिन अब खाउँ, त्यसपछि अब will talk about है त my gaming पिसी। यस्तो बबाल बनाएको छु नि मैले मेरो गेमिङ पिसी, लाइक मेरो अराउन्ड 2 मन्थको स्यालेरी हालेको छु मैले त्यसमा। सपना थियो नि त मेरो एक जमानामा, त्यही कारणले गर्दाखेरि चाहिँ जस्ट सपना पुरा हुँदैछ भनौँ न। अझै पनि दुई तिनवटा सपनाहरू अझै बाँकी छैन, बिस्तारै भइहाल्छ। So let me enjoy the स्याबाले, नत्र यसले सिधाउँछ एक्लैले फेरि होइन। सो एकछिनमा भेटौँ है त। So this is the next day है। हिजो चाहिँ जति सक्छ मैले खिचिहालेँ, किनभने 4 बजीबाट मैले भ्लगिङ स्टार्ट गरेको थिएँ नि त। बिहान चाहिँ ममलाई स्कुटर सिकाउनु जान्छु भन्दाखेरि पुरै लाइक पानी पऱ्या पऱ्यो गऱ्यो 3 घन्टा। So this is the next day है। म तपाईँहरूलाई अहिले पिसी देखाउँछु। सो त्योभन्दा अगाडि चाहिँ like I'm gonna install this exhaust on my NS भनौँ न होइन। मैले एनएसमा चाहिँ अलिकति अझै ठुलो साउन्ड बनाउनु आँटेको, कस्तो छ है, एससी प्रोजेक्ट हालिदिनु आँटेँ। सो गेमिङ पिसी देखाउँ है त तपाईँहरूलाई। आजकल चाहिँ एकदमै हुन्छ नि के भएको भन्दाखेरि यो पानी परेर पनि अलिक सेड्युल मिलाउनु सकेको छैन क्या, कतिखेर निस्किने कतिखेर आउने भनेर।
अनि एडिटिङमा त्यस्तै टाइम जान्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो आइरहेछ क्या भिडियोहरू। सरी फर that है। सो जाउँ है है कान्छा, हेलो भन्दै तँलाई। सो let's go. अलिकति लो लाइटले गर्दा नराम्रो आइरहला है। यहाँ it is टक्क लाएर। सो बसेर कुरा गरौँ न होइन। सो म चाहिँ एडोब प्रिमियर युज गर्छु है ड्रोन सटहरू युज गर्नको लागि चाहिँ। अलिकति ड्रोन सटहरू एडिट गर्दै थिएँ म, अनि यतापट्टि चाहिँ पब्जी सबजी खेल्दै यसो एडिट गर्दै होइन। ड्रोनको हालत पनि यस्तो भइसक्यो पुरै हुन्छ नि, दुईचोटि क्र्यास भइसक्यो drone. So talking about CPU है, यसमा चाहिँ 16 जिबीको ऱ्याम, DDR6 अनि 4 जिबीको ग्राफिक कार्ड लागेको छ, अनि 5वटा RGB fan। RGB fan चाहिँ मैले अझै थप्ने भनिरहेको छु, यहाँ तल दुइटा लाग्छ अझै, माथिपट्टि अझै एउटा लाग्छ है। यता सिल्भर प्ले बटन छ मेरो। सो त्यही हो है। Hope you guys like the video. If you like the video, like, share and subscribe गरिदिनु होला, किनभने यस्तो मिहिनेत गर्नुपर्छ कि त अलिकति हुन्छ नि, टाइमिङ पनि मिल्दैन क्या। रेयरली दिनमा चाहिँ 4देखि 5 घन्टा मात्रै सुत्न पाउँछ क्या मजाले। त्यही त हो नि, जति हार्डवर्क गऱ्यो तपाईँहरूले त्यति माया देखाउनु त हो नि होइन। सो आजलाई यति भन्दै म अब भिडियो चाहिँ इन्ड गरिदिन्छु है, किनभने I'm so sleepy क्या। तपाईँहरूले मेरो अनुहार देखेरै थाहा पाउनु सक्नुहुन्छ है कति टायर्ड छु भनेर। सो त्यही हो, आजको लागि यति नै है त। सो एउटा स्विट कमेन्ट चाहिँ छोडिदिनु होला। अनि मैले पछाडि भएको सबै हटाएर चाहिँ यहाँ गेमिङ रुमै बनाउने भनेको क्या मैले होइन। एक्वेरियमहरू पनि छँदैछ मेरो, तर लाइक लुक एट this, कस्तो हरियो भएको छ यहाँ पानी नै। I don't know why, as you can see है, पुरै हरियो भएको छ क्या, लेउै लेउ लागेको छ। सो आज पानी सानी पनि चेन्ज गर्नु छ, त्यही कारणले चाहिँ अलिकति टाइम खानेवाला छ नि त। सो त्यही हो, त्यही हो है त। स्टे सेफ, स्टे हेल्दी है त।